भोले बाबा।
मेरो हातले अलि गाह्रो मैले खोजेको
कतिजना छोराहरू बुवा तपाईँको?
त्यति हो, एउटै मात्रै हो।
एउटै छोरा? दर्शकवृन्द, चेतराज ढुङ्गाना करिब 18 वर्षको उमेरमा घरबाट दिदीकोमा जान्छु भन्दै काठमाडौँ हिँडेछन्। उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 4 मा बस्नुहुने यहाँ बुवा हुनुहुन्छ, चेतराज ढुङ्गानाको बुवा। र उहाँ 18 वर्षको हुँदाखेरि दिदीकोमा जान्छु भनेर काठमाडौँ निस्किए। त्यसपछि काठमाडौँबाट इन्डिया घुम्न जान्छु भनेर निस्केका चेतराज ढुङ्गाना अहिलेसम्म पनि घर आइपुगेका छैनन्। वर्षौँ भइसक्यो, 12-13 वर्ष भइसक्यो, अहिलेसम्म उहाँ बेपत्ता हुनुहुन्छ। चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। बुढाबुढी भइसक्यो आमा बुवा, छोरा आउने आश अझै पनि गरिरहेका छन्। सबैभन्दा सुरुमा बुवा नमस्ते हजुरलाई।
नरुन्ना यता भन्दैन त्यतिको।
नमस्कार छ।
तपाईँको छोरा त्यहाँ दिदीकोबाट चाहिँ के भनेर जानुभएको रहेछ?
दिदीकोबाट त अब इन्डिया डुल्न जान्छु भनेर गएको अरे,
कुन ठाउँ?
बद्रीनाथको छेउमा छु भनेर भन्थ्यो।
बद्रीनाथ। के गर्छ अरे त्यहाँ?
त्यहाँ गएर म पहिला चाहिँ अब भोले बाबा सिद्ध गर्छु भनेर भन्थ्यो। अनि 12 वर्षसम्म मैले केही पनि गरिनँ। त्यहाँबाट अनि मेरो हातले अलि गाह्रो मैले खोजेको
भोले बाबा। कतिजना छोराहरू बुवा तपाईँको?
त्यति हो, एउटै मात्रै हो।
एउटै छोरा? उमेर 18 वर्षको भनेपछि त निकै उमेर पुगेकै थिएछ।
51 सालको हो, अहिले 31 वर्ष पुगेर अब यो माघदेखि 32 लाग्छ।
51 सालको, हजुर हजुर। अनि के अरे घरमा त्यस्तो अप्ठ्यारो त केही थिएन होला?
केही थिएन। उसले यहाँ हुँदाखेरि गाडी किन्ने, म ट्र्याक्टर किन्ने, म ड्राइभर हुन्छु भनेर भन्थ्यो। ड्राइभर नहो, बरु विदेश जाऊ कि पढ, राम्रोसँगले एसएलसी फर्स्ट डिभिजनमा पास गरिस् भनेदेखि तँलाई ठुलो बनाउँछु म भन्ने मेरो योजना थियो। अहिले अन्तिममा गएर एक्लै भइरहेछु म।
उता बद्रीनाथ पुगेर चाहिँ तपाईँको छोरा चेतराज ढुङ्गानाले चाहिँ फोन गर्नु भएन?
गएर हो उहाँ पुगेर साथीको सिम हो भनेर भन्थ्यो।
ए अँ, के? हजुर
पहिला ठुलीलाई गरेछ, त्यहाँबाट माइलीलाई गरेछ, त्यहाँबाट अनि मलाई गरेको थियो।
हजुर
ठुलीलाई र माइलीलाई फोन नगरिकन मलाई फोन गर्दैन।
हजुर
दिदीहरू नि प्यारा छन्। उसलाई यी कुनै यी त साना थिए, साइली र कान्छी।
हजुर।
ठुलीले र माइलीले कुनै दिन पनि उसको कुरो काटेका होइन।
तपाईँलाई छोरा त्यति बेला कहिले आउँछस् भनेर सोध्नु भएन फोन गर्दाखेरि?
होइन, उसले भनेर भन्थ्यो अरे, मलाई 50,000 रुपियाँ दिए आउँछु भन्थ्यो अरे ठुलीसँग।
हजुर।
विश्वासघात गर्नुपर्छ, विश्वास लिई म मेरो नामको जति सबै तेरो नाममा सारिदिन्छु, गाडी किनिदिन्छु, आइज भनेको हो मैले।
अनि के भन्छ?
अनि त्यहाँबाट मसँग गर्दै गरेन, अनि ठुलीसँग पनि फोन गरेन, माइलीलाई पनि फोन गरेन। अनि अर्काको सिमबाट गरेको भनेर भन्थ्यो। अब म सिम निकालेपछि अनि आफू म फोन गर्छु भनेर भन्थ्यो। त्यहाँदेखि फोनै गरेन, पहिलाको नम्बरै राखिएन।
कति वर्ष?
अनि त्योभन्दा पछाडि त्यो पहिलाको उसको नम्बरमा यहीँ नेपालमा हुँदाखेरि नम्बरमा फोन गर्दाखेरि ठुलीले फोन गर्दाखेरि एकपल्ट केटीले उठाइछ, मैले गर्दा चाहिँ उठाइन। अनि फोन टुई टुई गइरहन्थ्यो, केटीले उठाउँदा यो मेरो सिम हो भनेर भने अरे, उसले डाइरेक्ट भनिहाल्यो अरे। ठुलीले अब बोल्न डराउँदिनँ, मेरो भाइको सिम कसरी तेरो सिम हो, मेरो भाइ कहाँ हालिस्, मेरो भाइ यहाँबाट हिँडेको भनेर भन्दाखेरि होइन मेरो सिम हो भनेर भने थपने काटेको, त्यहाँदेखि छैन। अनि गर्दाखेरि सबैजनाले भन्छ, दुईजनाले भनेका छन् सिङ्गल छ, नभए हेराउने जति सबैले भन्छन् जन्जालमा छ भन्छन्। जन्जालमा भएदेखि त्यसलाई यहाँ ल्याउने अभिभारा गर्ने, फलाना ठाउँमा छु भने लिन म आफै जान्छु। एउटा न एउटा ऊ छैन जहिले भनिरहेका छन्।
अनि उहाँले के अरे म यो सबै पास गरिदिन्छु आउनु भन्दा चाहिँ के भन्थ्यो?
त्यहाँभन्दा अनि ठुलीलाई भने मैले, मसँग त किन भन्थ्यो र, मसँग भनेन ठुलीलाई तेरो नाममै सबै पास गरिदिने अरे, गाडी किन्ने गाडी नि किनिदिने अरे, बिजनेस गर्ने हार्डवेयर पसल गर्छ भने हार्डवेयर पसल इटरीका घडेरीमा घर बनाएर त्यहीँ राखिदिन्छु, त म यहाँ बस्छु, खेती किसान गरेर खानालाई चामल किन्नु पर्दैन, जहाँ चाहिने पैसा म गरिदिन्छु, क्यास कारोबारमा आमालाई राख, व्यवहारमा तँ जा तँलाई चाहिने जति म गरिदिन्छु भनेर भनेको। अनि त्यहाँभन्दा फोनै कन्ट्याक्टै गरेन, अनि अलपत्र भइयो। अहिले
त्यो तपाईँको छोरा कति पढेको त्यति बेला?
8 क्लास पढेर सर्टिफिकेट परीक्षा दिने बेला निक्लेर हिँड्यो।
कति वर्ष अघिको कुरा भयो तपाईँको छोराले फोन गरेको?
यो पहिला 8 क्लास पढ्दाखेरिदेखि छोडेर अनि काठमाडौँ गएर 2 वर्ष बस्यो। त्यहाँबाट अनि मैले ठुलीलाई गाली गरेँ, भाइलाई पढाउनु भनेर भनेको, तिमीहरू कुनैले पनि भाइलाई घर जा पढ भनेर भन्नु पर्दैन भन्दाखेरि ऊ ठुलीले उहाँबाट कराइछ र अनि गाडीमा हिँड्न लागेछ। त्यहाँबाट अनि फेरि भरे घर आएपछि अनि पढ भनेर भन्दा बोर्डिङमा भर्ना गरेँ। 3 महिना बोर्डिङमा पढेपछि त्यहाँबाट अनि फेरि भागेर हिँड्यो। अनि भागेर हिँडिसकेपछि अनि त्यतातिर गएर गएछ, म ड्राइभर हुन्छु भनेर भन्थ्यो।
उहाँ तपाईँको छोरा इन्डिया गएको कति समयपछि चाहिँ फोन गरेको थियो?
6 महिना पछाडि
6 महिनापछि। अब अहिले बद्रीनाथमा छ कि छैन? त्यति बेला बद्रीनाथमा चाहिँ म के गर्छु,
होइन, उसले अब त्यतिखेर इन्डिया छु भन्थ्यो, इन्डियाको सिमबाट नम्बरबाट फोन आइरहेको थियो। अहिले नेपालमा छ, इन्डियामै छ, कहाँ छ त्यो अलपत्र छ, हामीलाई थाहा छैन।
त्यहाँ बद्रीनाथमा चाहिँ के गर्छु भन्नुहुन्थ्यो?
दुईजनालाई चाहिँ भनेका छन् जोखाना हेराउँदाखेरि ठुला मान्छेका पासमा छ, सम्पत्ति चाहिँ छैन, सम्पत्ति ल्याएन भनेर छोरालाई गाली नगर्नु भनेर भनेको छ। अब भोलिपल्ट हिँड्ने छ, अघिल्लो दिन हिँड्ने बेलामा आमा छोरा यहाँ ठडाठुटी पनि गरेका थिए। अनि भोलिपल्ट निक्लेर हिँडेपछिदेखि अनि यो घरमै ठेकेको छैन।
आमा चाहिँ कहाँ हुनुहुन्छ?
आमा ऊ इटहरीमा छन्।
इटहरीमा बस्नुहुन्छ, तपाईँ यहाँ बस्नुहुन्छ? किन अलग अलग बस्नु
अब उसलाई आमालाई छोरो चाहिँदैन, छोरी चाहिँदैन, लोग्ने चाहिँदैन, भाइ पाइँदैन अरे।
त्यत्तिकै भन्नु न हौ बुवा, म त भनेको सुनेर पनि नि।
दुईवटा घडेरी उनका नाममा पास गरेका छन्, उनका आमा बाबुले दिएको दाइजो अरे। सासूलाई मैले यहाँ राखेर मरे कि हो होइन भन्ने यी सबैलाई सोध्नुहोस्।
चुप लाग्नु ल, यो छोडिदिनु।
भनेपछि श्रीमान श्रीमतीमा तपाईँहरू मिल्नु भएन मजाले, त्यही भएर अलग अलग बस्नुभएको। तर त्यो छोरालाई पनि त तपाईँको यही तपाईँ दुईजनाको
छोरालाई त छोराले खाएको ऋण छ भने पनि म तिरेर यही जग्गा बेच्छु ल्याएर अनि म इन्डिया पस्छु, महिना महिना खर्च पठाइदिन्छु छोरालाई।
तपाईँहरू सायद तपाईँहरूको श्रीमान श्रीमतीमा यो पारिवारिक बेमेल भएको कारणले पो छोरा घरबाट निस्केर हिँड्यो कि?
होइन छोरालाई त्यो होइन
अब मानसिक रूपमा अलिकति असर पर्छ नि त बच्चालाई त।
होइन, छोरालाई चाहिँ मैले ध्यान दिएर कसैसँग दायाँ बायाँ गरेन होइन, पढ्नु मात्रै बल गर, एसएलसी फर्स्ट डिभिजनमा पास गरे भने सोरुममा लगेर बाइक किनिदिन्छु, अनि तँलाई
त्यतिखेर घरको त्यति तनाव थिएन, त्यतिखेर राम्रै थियो।
18-20 लाख रुपियाँसम्म खर्च गरेर तँलाई ठुलो पोइन्टको पढाउँछु, भर्ना गर्छु भनेर भनेको थिएँ मैले। तर अहिले गर्दै जाँदाखेरि म आफै पागल जस्तो भएर बस्नु पर्यो यहाँ।
त्यतिखेर थिएन।
अब अहिले यहाँ कोसँग बस्नु भएको छ?
अहिले एक्लै बसेको छु। ऊ इटहरीबाट हिजो आएकी छोरी, अब भोलि हो कि पर्सि हो उहाँ काठमाडौँ जान्छ, अनि म एक्लै नै हो। अनि मलाई यहाँ हुँदाखेरि ऊ उहाँ भाइले उहाँ भाइहरूले भनेर भन्दाखेरि अनि म यहाँ उ गर्दाखेरि अनि मैले ज्यामन्त होस् छोरालाई जसरी पनि खोज्ने।
अनि यहाँ खाना चाहिँ अब खोज्नु त तपाईँले
अनि साइना ज्वाइँले भन्नुभएको थियो चितवनमा जानुपर्छ, अर्जुन भूषालले र सागर नेउपानेले जहाँ जस्तो पनि निकाल्छन् बुवा, उहाँ जानुपर्छ, म जागिर एक दिनको बिदा गरेर भए पनि आएर म त्यहाँ भेट गर्छु भनेर भन्नुभएको थियो।
जानु भएन?
अनि ज्वाइँको उहाँ तालिममा हुनुहुन्छ, अनि उयोलाई भेट्न भनेर जाने हुँदाखेरि अनि त्यहाँ गरेको, अनि गएकै छुइनँ ज्वाइँ पनि।